नेपालमा दैनिक सरदर 37वटा सडक दुर्घटना हुन्छन्। यसरी हुने दुर्घटनामा एक दिनमा 7 जनाको मृत्यु र 40 जना घाइते हुन्छन्। सडक दुर्घटना हुनुमा सवारी चालकको लापरवाही, नियमित रूपमा मर्मत नगरी चलाइने सवारी साधन, कमजोर गुणस्तरका सडक मुख्य कारक मानिन्छन्। बिना अध्ययन मनलाग्दी तरिकाले बनाइएका साँघुरा सडक, थोत्रा सवारी साधन, क्षमताभन्दा बढी यात्रु संख्या बोक्ने प्रवृत्ति र चालकको लापरवाहीका कारण दुर्घटना बढ्दै गएको छ। सडक दुर्घटनाको ग्राफ वर्षेनी बढिरहेको छ। प्रहरीको तथ्याङ्क अनुसार 2078-79मा 24,537 सडक दुर्घटना हुँदा 2,724 जनाले ज्यान गुमाए। आर्थिक वर्ष 2079-80मा 35,754वटा सडक दुर्घटनामा परी 2,320 जनाको मृत्यु भएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा केही कम भए पनि ज्यानै जाने गरी हुने दुर्घटनाको श्रृङ्खला भने रोकिएको छैन। सडक विभागले 2.5 दशक अघि बनाएको रोड सेफ्टी अडिट गाइडलाइनमा सडकको सम्भाव्यता अध्ययन, डिजाइन, निर्माण र प्रयोग अघि सेफ्टी अडिट गर्नुपर्ने मापदण्डको व्यवस्था गरिए पनि पालना भएको छैन। गाउँ तथा नगरपालिकाका जनप्रतिनिधिहरूका बीच डिजाइन बिनै जथाभावी सडक निर्माण गर्ने होडबाजी नै हुने गरेको छ। वातावरणीय अध्ययन तथा मापदण्ड बिना डोजर चालकहरूको डिजाइनमा खनेका सडक साँघुरा र गुणस्तरमा समेत कमजोर हुने गरेका छन्। सडकको डिजाइनमा हुने त्रुटि र कमजोरीका कारण पनि दुर्घटना बढिरहेको विज्ञको भनाइ छ। यातायात व्यवस्था ऐनले सार्वजनिक सवारी साधनको यान्त्रिक स्थिति र स्वरूप ठिक भए नभएको यकिन गर्न 6-6 महिनामा परीक्षण गर्नुपर्ने व्यवस्था त गरेको छ। गाडीको अवस्था चेकजाँचका लागि दक्ष जनशक्ति र जाँच स्थल नहुँदा कानुनी व्यवस्था भने कागजमा मात्रै सीमित छन्। विभिन्न आयोग तथा समितिले दुर्घटना न्यूनीकरणका लागि दिने सुझाव कार्यान्वयनमै सरकार उदासीन रहेका कारण निर्दोष नागरिकहरूले अकालमै ज्यान गुमाउने र अङ्गभङ्ग भएर कष्टकर जीवन बिताउन बाध्य छन्। दाङ, पाल्पा र कपिलवस्तु जिल्लामा पछिल्लो एक महिनामा 3वटा ठूला सडक दुर्घटना भएका छन्। 2080 पुस 27 गते राति पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने दाङको भालुवाङ स्थित राप्ती नदीको पुलमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु हुनुका साथै 23 जना घाइते भए। गाडी तीव्र गतिमा चलाएका कारण दुर्घटना भएको घाइतेहरूको भनाइ थियो।
हमको भी नहीं पता चला, ऐसे इधर से ऐसे ऐसे मुड़ाया, फिर बाद में पुल के नीचे गिर गया। पुल के नीचे गिर गया, हमको पता नहीं हुआ हम कहाँ पर पहुँचे कहाँ नहीं। ये देखो हमारी हड्डी टूट गई, यहाँ पर हमारी हड्डी टूट गई।
अलि नजिक जाने क्रममा देख्नुभयो, यस्तो टर्च मार्ने बित्तिकै अब रोक्नुहुन्छ भनेर गुरुजीले अरू गति स्पिड बढाउनु गाडीको जिगज्याग उसमा टर्निङ काट्ने बेलामा अलिकति गति स्पिड हुने बित्तिकै अब त्यसमा खै स्टिङ लक भएर हो कि के हो, एक्कासी पुलको बारमा ठोकियो। ठोकेपछि धेरै स्पिड भएको भएर गाडी तल खस्यो।
एउटा हातले चलाउने, एउटा हातले फोन गरिरहेको थिएँ। मैले आज नचलाउ बाबु भन्न भने चलाइरहेको थिएँ, एकदम स्पिड थियो। आज मैले यति स्पिड चलाउनुहुन्न बाबु, किन यति स्पिड हाँकेको, बरु ढिलै पुगौँला काठमाडौँ भन्न भने। अनि त्यो ठ्याक्कै त्यो पुलमा आएर यसरी ठोक्यो कि त्योभन्दा अगाडि पनि ऊ भएको थियो, एउटा गाडीलाई ठोकाइसक्नु भएको थियो।
फागुन 1मा पाल्पाको मस्याममा भएको जीप दुर्घटनामा 10 जनाको मृत्यु भयो, 16 जना घाइते भए। 13 जना मात्र चढ्न मिल्ने उक्त जीपमा 26 जना यात्रु चढेका कारण दुर्घटना भएको थियो। फागुन 2 गते राति पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिकामा पर्ने सुरही पुल नजिकै बस सडकबाट 200 मिटर तल खसेर दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो, 30 यात्रु घाइते भए।
दुर्घटना हुनुभन्दा पहिले चालकले गियर परिवर्तन गर्न खोज्दा एक्कासी ठूलो आवाज आएर अनियन्त्रित भई गाडी पल्टिएको थियो। गाडी कन्डिसनमा भएन भने अनुभवी र अनुशासित चालकको प्रयासले मात्रै दुर्घटना रोक्न सकिँदैन भन्ने उदाहरण कपिलवस्तु दुर्घटनामा देखिएको छ।
ओभर स्पिड भएको कारणले यो चाहिँ भएको, यसलाई चाहिँ चालकहरूले राम्रोसँग ध्यान पुऱ्याएर सावधानसहित यात्रा गराइदिनुपर्छ भन्ने मेरो जिज्ञासा।
बाटो अप्ठ्यारो, भूगोलको दृष्टिले पनि अलिअलि पहाडी एरिया, बाटो भत्केको ठाउँ ठाउँमा त्यसले गर्दा पनि अलिकति विकट क्षेत्र जस्तो देखिन्छ। अब घटनास्थललाई चाहिँ अब अलिकति उद्धार गर्न पनि कठिनाइ भएको अवस्था देखिन्छ हेर्दाखेरि।
त्यति साह्रो पनि स्पिडमा थिएन, यता उता यता उता गऱ्यो अनि भित्रको चाहिँ करायो कि मान्छेहरू कराउने बित्तिकै बत्ती निभाइदियो, बत्ती निभाउने बित्तिकै तल कहाँ खस्यो कहाँ खस्यो।
सवारी दुर्घटना हुनुमा गाडी चालकसँगै गाडीको मालिकको कमजोरी पनि देखिने गरेको छ। नियमित रूपमा मर्मत सम्भार नगरी गाडी चलाउन लगाउने, गाडीको मर्मत सम्भार नगर्दा पैसा बचाउन कमसल गुणस्तरका पाट पूर्जा प्रयोग गर्ने प्रवृत्तिका कारण पनि गाडीको ब्रेक नै नलाग्ने, स्टेरिङ फेल हुने, टायर पड्किने, उकालोमा तान्न नसकेर ब्याक भई दुर्घटना हुने गरेको विज्ञहरू बताउँछन्।
सवारी साधनमा चाहिँ अब ओभरलोड चाहिँ राख्नु हुँदैन, त्यो पनि हो एउटा दुर्घटनाको प्रमुख कारण। किनभने ओभरलोड भयो भने भनेको बेला गाडी चाहिँ कन्ट्रोल हुँदैन, होइन। अब जस्तै उकालोमा गाडी जाँदैछ अनि गियर चेन्ज गर्नुपर्ने अवस्था आयो भने अब गियर चेन्ज गर्दा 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 नभएर चाहिँ ब्याक भएर चाहिँ खस्ने त्यो चाहिँ हुन्छ, त्यो ओभरलोड कारण पनि हो त्यो।
गाडी चालकहरूले यात्रु र गाडीको सुरक्षालाई भन्दा पनि के गर्दा बढी पैसा आउँछ र ट्राफिक प्रहरीको आँखा छल्न सकिन्छ भन्ने सोचेर ओभरलोड र ओभर स्पिडमा गाडी चलाउँदा धेरै दुर्घटना हुने गरेका छन्। नेपालमा भिरालो बाटोमा धेरैतिर गाडी गुड्ने भए पनि यहाँ सडक सुरक्षाका आधारभूत मापदण्ड बनाइएको देखिँदैन। कतै छेउमा बार हुँदैन त कतै मोड पुगिरहेको हुँदैन। कैयौं सडक पूर्वाधार मूल्याङ्कनमा उल्लेख्य रूपमा मोडहरूमा समस्या देखिएको भए पनि सम्बन्धित निकायले यसमा काम गर्ने तदारुकता नदेखाउँदा एकै स्थानमा पटक पटक दुर्घटना हुने गरेको देखिन्छ।
कतिपय हाम्रो चालकले राम्रो गर्दा पनि अर्को चालकले मिस्टेक हुँदा पनि अब दुर्घटना हुन्छ। कति चाहिँ साइकल यात्रुहरू हिँड्नुहुन्छ, पैदल यात्रुहरू हिँड्नुहुन्छ, अब उहाँहरूको कारणले नै हुन्छ। अब उहाँहरू एक्सिडेन्ट भएपछि उहाँहरू बित्नुहुन्छ, सोध्न मिलेन, दोषी चाहिँ गाडी नै हुन्छ। चालकले अनावश्यक धेरै कुराहरू चाहिँ झेल्न परिरहेको हुन्छ।
ठूला दुर्घटना बाहेक सडकको बनोटकै समस्याका कारण वर्षेनी सयौंको संख्यामा पैदल यात्रु एवं दुईपाङ्ग्रे सवारी चालकहरूले ज्यान गुमाउने गरेका छन्। विश्व बैंकको एक विवरण अनुसार नेपालमा सडक दुर्घटनामा 70% भन्दा धेरै पीडित पैदल यात्रु एवं साइकल तथा मोटरसाइकल चालक हुने गरेका छन्। चालकहरूलाई जिम्मेवार बनाउने र सजग गराउने गरी पर्याप्त कामहरू हुन सकेको छैन।
पुरानो गाडीमा के गर्नु पर्यो भनेपछि सबै कुराहरू ग्यारेजमा लगेर सबै मेन्टेन गरेर एकदम ओके भएर चलायो भनेपछि मात्र तपाईँको पुरानो गाडी पनि मेन्टेन भएर राम्रोसँग जान्छ। त्यही पुरानो गाडीलाई तपाईँले जुन मेन्टेन छैन, टायर खराब छ, तपाईँको अरू अगाडिको जुन त्यो स्ट्रिङको तलको त्यो भन्ने कुराहरू छ त्योहरू चेक जाँच गर्दैनन्, टाइरेट भन्ने कुराहरू हुन्छ त्यो चेक जाँच गर्दैन। त्यही लापरवाहीले गर्दाखेरि नै तपाईँको एक्सिडेन्ट हुने धेरै सम्भावना भएको हो यो।
दुर्घटना नियन्त्रण गर्ने मुख्य जिम्मेवारी पाएको ट्राफिक प्रहरीसँग आवश्यक जनशक्ति र साधन स्रोतको अभाव छ। सीमित साधन स्रोत र जनशक्तिलाई परिचालन गरी ट्राफिक प्रहरीले हरेक वर्ष ट्राफिक सप्ताह सञ्चालन गर्दै आएको छ। ट्राफिक प्रहरीले यात्रु तथा सवारी साधनका चालक र सहयोगीहरूलाई दुर्घटना नियन्त्रणका लागि अपनाउनु पर्ने सावधानीका उपायका बारेमा जानकारी गराउँदै आएको छ।
पैदल यात्रीहरूले कसरी बाटो काट्ने, बाटो काट्दाखेरि कसरी सजग भएर बाटो काट्नुपर्ने हुन्छ, त्यस्तै गरेर सवारी चालकहरूले पनि के कसरी सवारी साधन चलाउनु पर्छ र के कस्तो नियमहरू उल्लङ्घन भयो भने कारबाही हुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिनेछौँ। त्यस्तै गरी विद्यालय स्तरमा पनि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। त्यस्तै गरेर यातायात व्यवस्था कार्यालयहरूसँग समन्वय गरेर हामीले समय समयमा सवारी साधनको यान्त्रिक परीक्षणहरू पनि गर्छौँ।
मादक पदार्थ, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने, तीव्र गतिमा गाडी चलाउने प्रवृत्तिलाई नियन्त्रण गर्न चेक जाँच गरी जरिवाना तिराएर जिम्मेवार र अनुशासित बनाउने काम भइरहेको प्रहरीको भनाइ छ।
चालकले चाहिँ सवारी साधन चलाउँदाखेरि मापसे गरेर चलाउनु भएन। त्यसै गरी चाहिँ अनुमति पत्रलाई चालक अनुमति पत्र नभएर चलाउनु भएन। यसै गरी चाहिँ स्वास्थ्य अवस्था ठिक भएर चलाउनु पर्यो र अनुशासन चाहिँ महत्त्वपूर्ण गरेर जोडिएको हुन्छ चालकमा। एउटा कारण भनेको दुर्घटनालाई चाहिँ रोक्नको लागि र दुर्घटना हुनुमा पनि यी कारण जरुरी छ देखिन्छ।
ट्राफिक प्रहरीले लामो दूरीका सवारी साधन चलाउने चालकहरूको आँखा, कान, ब्लड प्रेसर र सुगर चेक जाँच गरी चालक सवारी साधन चलाउनका लागि स्वास्थ्यका हिसाबले सक्षम भए नभएको यकिन गर्न स्वास्थ्य चेक जाँच शिविर समेत सञ्चालन गर्दै आएको छ। लामो दूरीको रात्रि बस चलाउने चालक दुईजना भए नभएको यकिन गर्नका लागि चेक जाँच गर्ने गरिए पनि चालकलाई आराम गर्ने व्यवस्था कस्तो छ भनेर हेर्ने गरिँदैन। नेपालमा धेरैजसो गाडीका सहयोगीहरू नै ड्राइभर बन्ने प्रवृत्ति भए पनि गाडी हाँक्ने जिम्मेवारी विशेष कसको हो भन्ने बोध गराउने गरी उनीहरूलाई प्रशिक्षित गर्न आवश्यक छ। नेपाल सवारी साधनको संख्याका हिसाबले कम सवारी साधन भएको देश भए पनि सवारी दुर्घटना र मानवीय क्षति धेरै हुने देशमा पर्छ। यस्तो अवस्था हुनु चिन्ताको विषय हो। सवारी दुर्घटनामा वार्षिक 3000 भन्दा धेरैले ज्यान गुमाउँदै आएका छन्। चालकको लापरवाही र सरकारको उपेक्षाका कारण सवारी दुर्घटनामा मृत्यु तथा घाइते भएका व्यक्तिका आफन्त र छिमेकीहरूले दोषीमाथि कारबाहीको माग गर्दै प्रदर्शन पनि गर्छन्।
एउटा हामीलाई नियम चाहियो यसको लागि। आज मेरो माथि बितेछ, आज उसको माथि बितेछ, घरमा सबैको बच्चा होलान्, कोही यस्तो परिवार नहोला यो नेपालमा, यो देशमा कि जसका घरमा बच्चा छैनन् साना। मेरो बच्चाको हालत हेर्नु, मेरो बच्चाको, हाम्रो बच्चाको, हाम्रो आमाको हालत हेर्नु। यति चोट लागे पनि आउँथ्यो कराउँदै, मम्मी मलाई दुख्यो भनेर। कति दुख्यो होला आफूहरू खुदै। यो आम सबैले जनताले एकचोटि आफै महसुस गर्नु न, मेरो बच्चालाई लागे भए त कस्तो हुन्थ्यो। मेरो मनले कति पोलेछ अहिले, के भएछ। त्यसलाई फाँसी दिनु पर्यो, कडाभन्दा कडा सजाय दिनु पर्यो।
मेरा पूरा परिवार खत्म हो गया, मेरे घर के 3-3 लोग चले गए सिर्फ इसकी वजह से, सिर्फ इसकी वजह से। इसको फांसी दे दे बस।
नेपालगञ्जमा ट्राफिक सप्ताहको उद्घाटन गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले दुर्घटना नियन्त्रण गर्न संवेदनशील भएको बताएका छन्। गृहमन्त्रीले दुर्घटना घटाउनका लागि संवेदनशील भएको बताए पनि दुर्घटना घटाउनका लागि प्रभावकारी रूपमा कुनै काम भएको देखिँदैन।
उहाँहरू अहोरात्र खटिराख्नु भएको छ, तर हामीले उचित संरचनात्मक व्यवस्था, उचित साधन स्रोतको व्यवस्था, उचित प्रविधिको व्यवस्था र उचित प्रोत्साहनको व्यवस्था गर्न सकेका छैनौँ। तथापि उहाँहरू घाम र धुलोमा लगातार सक्रिय भइराख्नु भएको छ। हामी त्यसलाई अझ कसरी चाहिँ राम्रो बनाउन सक्छौँ भनेर अझ राम्ररी अध्ययन गर्ने र गृह कार्यको प्रक्रियामा छौँ।
सडक दुर्घटनाले मानवीय क्षति गराउने विषयसँगै अङ्गभङ्ग गराउने संख्या समेत विकराल बन्दै गएको छ। नेपाल प्रहरीको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार सडक दुर्घटनाका कारण 28,956 जना मानिस घाइते भएका छन्। आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2078-79 सम्म 8 वर्षको अवधिमा सडक दुर्घटनामा परी 19,385 जनाको ज्यान गएको छ। यस्ता दुर्घटनामा 1,35,175 जना मानिस घाइते भएको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। यो अवधिमा मात्र 1,86,277 वटा सवारी साधन दुर्घटनामा परेका छन्। नेपालमा सवारी साधनको संख्याका हिसाबले दुई पाङ्ग्रे सवारी साधन दुर्घटना धेरै हुन्छन्, तर मानवीय क्षति धेरै भने यात्रुवाहक सवारी साधन दुर्घटना हुँदा हुने गरेको छ। आर्थिक वर्ष 2079-80 मात्रै 2810 वटा यात्रुवाहक बस तथा 18,049 वटा मोटरसाइकल दुर्घटना भएको नेपाल प्रहरीको तथ्याङ्कबाट देखिएको छ।
दुर्घटना भएपछि पनि उद्धारमा हुने ढिलाइ र उपचारका लागि घटनास्थलभन्दा धेरै टाढाका अस्पतालमा पुर्याउनु पर्ने बाध्यताका कारण घाइतेहरूको बाटैमा मृत्यु हुने गरेको छ। त्यसैले सवारी दुर्घटना नियन्त्रण गर्नका लागि चालक, गाडी धनी सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। यसका साथै सडक र सवारी साधनसँग सम्बन्धित नेपाल सरकारका संयन्त्रहरू पनि गम्भीर रूपमा परिचालित हुन आवश्यक छ, न कि सवारी साधन जाँच, सडक सुरक्षाका लागि आवश्यक मापदण्ड कर्मकाण्डमा मात्र सीमित गर्नु हुँदैन।